एउटा चाहिँ तौलिया बेरेर आउँदाखेरि ससुराको मन चाहिँ केटा मान्छेको मन जान्छ। तौलिया लाएर होइन, एउटा मान्छे पेन्टी मात्रै लाएर हिँडे पनि ससुराले चाहिँ त्यस्तो गर्न सक्दैन, थाहा छ? यो ससुरो बनाउँदो हो एउटा।
75 वर्ष।
हजुर, यस्तो पितृ परेर अब चाहिँ नि स्वर्गमा जाने हो कि नर्कमा जाने, यस्तो पितृ, यो कुकुर, यो गोरु, यो गोरुले त्यस्तो गरेको भिडियो बाहिर आएको छ। अलिकति लाज लाग्दैन, शर्म लाग्दैन? तेरो छोरीलाई चाहिँ कसैले गएर त्यस्तो गर्यो भने तैँले के गर्छस्? भिडियो देख्दाखेरि यति पारा तातेको छ नि मलाई, नजिक भएको भए यस्तो चड्कन लाउन मन लाग्छ मलाई, किनकि सबै भिडियोमा देखाइएको छ कि पुरा के गरेको त्यो बुहारीलाई, तेरो छोरीलाई गएर गर्न सक्छस् भने। बिहे गरेर गइसकेपछि आफ्नो श्रीमानसँग नसुतेर यो दिदी भन्नेको तिम्रो श्रीमानसित सुत्न जाने? हाँ, कोसँग सुत्न जाने? अन्याय के हो, न्याय के हो भन्ने कुरो तपाईँहरूले दिन सक्नुहुन्न भने यो वर्दी हो कि पर्दी लाएर बस्न पर्दैन। तपाईँहरू पनि मैले भनिदिएको छु, तपाईँहरूले पनि यस्तो लाएर बस्नु पर्दैन। एउटा न्याय दिन सक्नुहुन्न भने तपाईँहरू किन कुर्सी समातेर बस्नुहुन्छ? हाम्रै कर खानुहुन्छ, हाम्रै दुःख पसिना खानुहुन्छ, अनि हाम्रै चाहिँ हाम्रो दुःखको पीडामा चाहिँ तपाईँहरू थियौँ गुहार्न जाँदाखेरि तपाईँहरूले यसरी हेरिदिनुहुन्न भने त हामीले तपाईँहरूलाई मान्नुपर्ने कारण के छ? यस्तो छ, किनकि यो हत्या नै हुन्छ होइन, यो हत्या नै हो। अनि त्यस कारणले गर्दा तपाईँहरूले सिधै स्वीकार्नु होला को कोले के के गर्नुभएको होइन, किनकि यो अन्य हत्या नै हो, हत्या नै, एकदमै हत्या नै, किनकि छानबिन पनि हुनै होला होइन।
आरोप मात्रै छ, हत्या नै हो भन्ने चाहिँ प्रुफ चाहिँ भइसकेको छैन।
त्यस्तो पनि हुन्छ, त्यो पनि आत्महत्या कि आफैले चिरेर पट्टी बाँधी होला नि त, उनले आफैले टेप लगाइ होला नि त। मर्ने मान्छेले कहीँ चिर्ने अनि टेप लगाउने गर्छ होला त। श्रीमानको चाहिँ एकदमै दबाबमा ऊ बाँचिरहेको र धेरै टर्चर, धेरै नारी, किनकि कहिले पनि कमजोर हुँदैन, यसले नहेरे म छुट्टै बसेर पनि गरेर खान सक्छु भन्ने हिम्मत लिएको हुन्छ कि नारीले। यो भएपछि मलाई कोही चाहिँदैन भनेर बिहे गर्ने संसारमा यत्रा केटीहरू थियो, त्यसैलाई छान्नुपर्ने कारण के थियो? आज यो गति देख्न रहेछ, आज यसरी लिएर आएर तिमीहरूले मार्न रहेछ र तिमीहरूले यसरी गर्यौ, तिमीहरूलाई ठुलो पाप लाग्छ।
सविता भण्डारीको हत्याको आरोप लागेको छ यति बेला र माइती पक्षले भनिरहेको छ घर पक्षले मारेको हो भनेका छन् र घर पक्षले हामीले मारेको होइन, आफैले आत्महत्या गरेको हो झुन्डिएर भन्ने समाचार बाहिर आइरहेको छ। र जस्तो यो सविता भण्डारीको हत्या मान्नुहुन्छ कि आत्महत्या मान्नुहुन्छ सरासरी हेर्दै गर्दा?
यो घटना हेर्दाखेरि चाहिँ हामीले त सरासर यो युट्युबमा हेरे भर हो, हामी उहाँ गएको छैन। यो घटनालाई चाहिँ हेरे अनुसार चाहिँ यो आत्महत्या होइन, यो हत्या नै हो जस्तो लाग्छ। किनकि एउटा मन्टो नै भाँचिएको छ उहाँको होइन। झुन्डिँदाखेरि पनि एउटा मान्छेको चाहिँ यसरी झुन्डिसकेपछि कि त यहाँ हुनुपर्छ डाम, कि त यहाँ हुनुपर्छ, उहाँको चाहिँ यहाँ र यहाँ छ होइन। त्यस कारणले गर्दा यसलाई चाहिँ आत्महत्या नभएर यो हत्या नै गरिएको हो कि जस्तो चाहिँ हामीलाई लाग्छ।
जस्तो अब घर परिवारले भनिरहेछन्, आरोप लगाइरहेका छन्, यो आरोप हो अहिले चाहिँ। र घर परिवारले चाहिँ त्यहाँ लास हेर्न जाँदाखेरि अर्थात् बाबुआमा त्यहाँ पुग्दाखेरि चाहिँ तिमीहरूले किन हेर्नु पर्यो, हेर्न पर्दैन, थुनामा राख्नुहोस् भन्दा जाहेरी दिँदै गर्दा पनि प्रहरीले मानेको छैन भन्ने अर्थले गर्दा पनि हत्या नै हो भन्न खोज्नु भएको कि तपाईँले?
यस्तो छ, यो हत्या नै हो। किनभने यो चाहिँ एउटा यो के बनाएको छ भने हाम्रो देशमा एउटा धनी र गरिबले गर्दा पनि यस्तो भएको होइन। किनकि धम्की आइरहेको छ, मसँग त धन सम्पत्ति पैसाहरू सबै कुरा छ, पावरफुल छ मसँग, तपाईँसँग के छ, तैँले के गर्न सक्छस् ल गर भनेर होइन। उसको घरपट्टिकाले चाहिँ त्यसरी माइती पक्षलाई यसरी धम्काइरहेको एउटा हामीले सुन्दा बुझ्दा होइन, यसरी गरेको कारणले गर्दा पनि यिनीहरू केही बोल्न नसकेको हो कि, पुलिसहरू प्रशासनहरू पनि सबै त्यही पावरतिरै लाएको हो कि होइन। तथ्य सत्यता के हो, गरिब न धनी भनेर उहाँहरूले हेरिदिनु पर्ने हो नि त। उहाँहरूले नहेरेको भएर उहाँहरूले चाहिँ किन मान्नु भएन, यसरी चाहिँ उहाँहरूले भन्दाखेरि चाहिँ किन टेर्नु भएको छैन तपाईँहरूले होइन। केटा पक्षको मात्रै कुरा हुँदैन, किनकि यो सरासर आत्महत्या होइन, यो हत्या गरिएको हो। यो हत्या गरेको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ यसरी दर्ता गर्न नमानिदिने किन? के छ उहाँहरूमा? कि धन सम्पत्ति छैन भनेर त्यसो गर्न पाइन्छ? कानुनले धन सम्पत्ति छुट्याएको छ र यहाँ त कानुन जसले गल्ती गरेको छ उसले सजाय पाउनै पर्छ।
जस्तो अब उनको श्रीमानले, सविताका श्रीमानले पनि केही समयदेखि उनलाई चाहिँ हेरचाह नगर्दै आएको भन्ने पनि माइतीहरूको आरोप छ।
हजुर,
त्यो विषयमा तपाईँले कति बुझ्नुभयो, के हेर्नुभयो?
यस्तो छ, टर्चर दिएको होइन। एउटा दुबईमा बसेर यसरी काम गरिराख्दा पनि ऊ एक सरो कपडामा मात्रै काम गर्थ्यो अरे होइन। उसले पठाएको पैसा पनि एउटा हुन्छ नि, आफूले खर्च गर्न, आफूले दुःख गरिसकेपछि त आफूले खर्च गर्नु पनि पाउनु पऱ्यो नि त होइन। उसको पनि त अधिकारको कुरा हो नि त, उसले आफूले दुःख गरेछ भने अनि त्यो पनि नपाउने होइन। श्रीमानको चाहिँ एकदमै दबाबमा ऊ बाँचिरहेको र धेरै टर्चर, धेरै नारी, किनकि कहिले पनि कमजोर हुँदैन, यसले नहेरे म छुट्टै बसेर पनि गरेर खान सक्छु भन्ने हिम्मत लिएको हुन्छ कि नारीले। धेरै अति भइसकेपछि चाहिँ
उनको बहिनीसँग गरिएको म्यासेज, टेक्स्ट म्यासेज, भोइस म्यासेजहरू सुन्दाखेरि उनलाई चाहिँ के त्यहाँ घरभित्रै पनि मानसिक शारीरिक यातना दिएको जस्तो पनि प्रक्रिया बुझिन्छ।
हजुर
जो ससुराले पनि पटक पटक चाहिँ सेक्सुअल हेरेसमेन्ट गर्न खोजेको भन्ने खालको कुरा पनि छ। यो विषय चाहिँ
यस्तो छ यो, किनकि एउटा श्रीमानले नै आफ्नो श्रीमतीलाई इज्जत कदर गर्दैन भने अरूले त गर्ने कुरै हुँदैन होइन। एउटा चाहिँ यस्तो पितृ भएको मान्छे चाहिँ एउटा यो ससुरो चाहिँ यो ससुरो बनाउँदो हो एउटा।
75 वर्ष
हजुर, यस्तो पितृ परेर अब चाहिँ नि स्वर्गमा जाने हो कि नर्कमा जाने, यस्तो पितृ, यो कुकुर, यो गोरु, यो गोरुले त्यस्तो गरेको भिडियो बाहिर आएको छ। अलिकति लाज लाग्दैन, शर्म लाग्दैन? तेरो छोरीलाई चाहिँ कसैले गएर त्यस्तो गर्यो भने तैँले के गर्छस्? म त नै भनेर कुरा गर्न चाहन्छु। यसले चाहिँ यसरी गर्दाखेरि यो भिडियो देख्दाखेरि यति पारा छ नि मलाई नजिक भएको बाबा यस्तो चड्कन लाउन मन लाग्छ मलाई, किनकि सबै भिडियोमा देखाइएको छ कि पुरा गरेर के गरेको त्यो बुहारीलाई, तेरो छोरीलाई गएर गर्न सक्छस् भने बुहारीलाई के गरेको? बुहारी अर्काको छोरी होइन, एतना दिएर त्यसपछि अनि औषधि मेन्टली औषधि भनेर ल्याएर खुवाइएको छ। आफूहरूले एतना दिने, चेतना के अरे ऊ दिने, टर्चर दिने, अनि त्यसपछि लिएर आएर चाहिँ नि औषधि ल्याएर खुवाउने।
ओभरडोजको औषधि खुवाइएको भनेको छ।
तँलाई लाज लागेन? तिमीहरूलाई अलिकति इज्जत छैन, डर कर केही छैन? माग्दाखेरि चाहिँ तपाईँकी छोरी भए पुग्छ, हामीलाई केही चाहिँदैन भने आज दाइजोको चल्ती चाहिँ तिमीहरूले यस्तो गर्ने? हँ, दाइजो दिन कसले सक्छ कसले सक्दैन? अर्काको दाइजो लिएर कति दरी हुन्छ? ल ठिकै छ, उनीहरूले 20 लाख रुपियाँ दिने, तेरो जिन्दगी टर्छ 20 लाखले? हँ, यो चाहिँ मलाई एकदमै रिस उठिरहेको छ कि, किनकि भिडियो हेर्दाखेरि मलाई यति एलर्जी आएको छ। भोलि बिहान हाम्रा पनि छन् चेलीबेटीहरू, हामी पनि अर्काको घरमा आएका चेलीबेटी हौँ, हामीले पनि अर्काको चेलीबेटी लिएर गएको, खै हामीले त्यस्तो त गरेका छैनौँ त, हामीले गर्दैनौँ पनि, न हामीलाई गरे र न हामीले गर्छौँ। यस्तो चाहिँ यस्तो गर्ने मान्छेलाई सिधै फाँसी दिनुपर्छ।
तर कतिपय व्यक्तिहरूले कस्तो पनि कमेन्टहरू गरिरहेका छन्, कतिपयको कस्तो पनि भनाइ छ, कस्तो विचार छ भने केटी मान्छेको पनि त गल्ती हुनसक्छ त्यहाँमा, नत्र भने एक्कासी त्यसरी कस्तो गर्न सक्थ्यो भन्ने कुरा पनि छ।
हजुर, यस्तो चाहिँ केटीको गल्ती नै छैन, किनकि टच्चर दिइसकेपछि गल्ती भन्ने कुरा गल्ती छ भने उनीहरूले भन्न सक्छन्, सम्झाउन सक्छन् होइन, तिमीले यस्तो गर्न हुन्न, यस्तो हो उस्तो हो। एउटा केस भनेकी छन् भने सासूले भनेको, यो दिदीले भनेको, दिदी चाहिनेले भनेको छ।
भावना दिँदा
हजुर, एउटा चाहिँ तौलिया बेरेर आउँदाखेरि ससुराको मन चाहिँ केटा मान्छेको मन जान्छ, तौलिया लाएर होइन, एउटा मान्छे पेन्टी मात्रै लाएर हिँडे पनि ससुराले चाहिँ त्यस्तो गर्न सक्दैन, थाहा छ? तिमीहरूले सम्झाउनु पर्ने, एउटा हामी इज्जतदार मान्छे हौँ, तिमी यसरी नबेरी है, कपडा लिएर जाऊ, कपडा लगाएर उहीँ लगाऊ, उहीँ खोल भनेर तपाईँहरूले सल्लाह सुझाव दिने साट्टामा त्यही हो बोल्ने, लाज छैन, शर्म लाग्दैन? तिमीले पनि त्यस्तै गरेर हिँड्यौ भने तिमीलाई पनि तिम्रा ससुराले त्यस्तै गरेर तिमीले के गर्छौ?
तर भावनाले पनि जो सविताको श्रीमान छन् उनीसँगको सम्बन्ध टुटाउनलाई उनको दिदीको पनि ठुलो हात छ भन्ने खालको आरोप माइती पक्षले लगाइरहेछन्।
हजुर
किनकि श्रीमानसँग सुत्न नदिएर अलग्गै कोठामा सुत्नुपर्छ भनेर उनको दिदी अर्थात् जेठानीले पनि भनेको कुरा छ।
हजुर,
यस्तो गर्न पाइन्छ दिदी?
दिदी हो, दिदी भनेको सुनेको छु मैले पनि, दिदी भनेको सुनेको छु।
यस्तो गर्न पाइन्छ?
किनकि आफ्नो बिहे गरेर गइसकेपछि आफ्नो श्रीमानसँग नसुतेर यो दिदी भन्नेको तिम्रो श्रीमानसित सुत्न जाने?
यस्तो गर्न पाइन्छ?
हँ, कोसँग सुत्न जाने? हामी चाहिँ एउटा श्रीमानसँग बस्न नपाउने, एउटा बिहे गरेर गइसकेपछि एउटा श्रीमानसँग दुःख सुखका कुराहरू गर्न नपाउने, घरकाले टर्चर किन दिने, किन दिने? श्रीमान र श्रीमतीमा बिगार्नु पनि यो घरको ठुलो हात रहेछ, ठुलो हात छ, यो बुझे अनुसार ठुलो हात छ। यसरी गर्न पाइन्छ? अर्काको चेलीबेटीलाई यस्तो गर्न पाउँछ? किन पाउँदैन? गएर बिचरा कहिले सोफामा गएर सुतेको छ, कहिले कहाँ गएर सुतेको छ, कोही भनाउँदो पनि कस्तो हो त, कस्तो हो? एउटा आफूसित जिन्दगीभरि साथ दिने, दुःख सुखमा साथ दिने भनेर सात फन्को घुमाएर लिएर आएको होइन, लिएर आइसकेपछि यस्तो यातना दिने, यातना दिने, दिइसकेपछि अनि उसले चाहिँ डिप्रेसनमा गई भनेर डिप्रेसन भिडियो पुरै छ, ऊ बोलेको पुरै आएको छ, बहिनीसँग उसले पुरै कुराहरू गरेर।
लाइभमा चाहिँ रुँदै रुँदै फोन गरेको भिडियोहरू पनि पब्लिक भएको छ बाहिर।
हजुर हजुर हजुर, यसमा चाहिँ पुरै भनिराखेको छ बिचरा, ऊ कति तडपेको रहेछ त, कति तडपेको रहेछ त्यो। तिमीहरूले यो किन गर्यौ यसरी किन भनी आखिरी मन परेर बिहे गरेर मरिहत्ते गरेर त्यति बेला चाहिँ यो भएपछि मलाई कोही चाहिँदैन भनेर बिहे गर्ने संसारमा यत्रा केटीहरू थियो, त्यसैलाई छान्नुपर्ने कारण के थियो? आज यो गति देख्न रहेछ, आज यसरी लिएर आएर तिमीहरूले मार्न रहेछ र तिमीहरूले यसरी गर्यौ, तिमीहरूलाई ठुलो पाप लाग्छ। किनकि यो गल्ती गर्नेले चाहिँ सजाय त भोग्नै पर्छ।
जस्तो प्रहरीले भन्छ उजुरी दिन जाँदाखेरि अर्थात् किटानी जारी दिन जाँदाखेरि किटानी जारी तपाईँले दिए पनि उहाँलाई हामी समात्दैनौँ, उहाँलाई हामी थुन्दैनौँ भनेर भन्यो अरे माइती पक्षलाई चाहिँ।
यस्तो छ, उहाँलाई लिन जाँदाखेरि किनकि हामीले कैदीलाई त एउटा चाहिँ घरमा क्रिया गर्न भनेर हामीले यहाँबाट निकालिन्छ भने त को होस् र यसरी भन्ने, हामीले एक राख्दैनौँ, दुई राख्दैनौँ, हामीले तिन राख्न मिल्दैन, तपाईँले के गर्न सक्नुहुन्छ गर्नुहोस्, त्यसरी भन्ने हो। पुलिस प्रशासन भनेको के हो? के हो? हाम्रो एउटा भगवान हो।
यहाँनिर प्रशासन पनि मिलेको जस्तो देखिन्छ यो कुरा गर्दै गर्दाखेरि शङ्का।
तपाईँहरूले हजुर हजुर, तपाईँहरूले चाहिँ अन्याय के हो न्याय के हो भन्ने कुरो तपाईँहरूले दिन सक्नुहुन्न भने यो वर्दी हो कि पर्दी लाएर बस्न पर्दैन। तपाईँहरू पनि मैले भनिदिएको छु, तपाईँहरूले पनि यस्तो लाएर बस्नु पर्दैन। एउटा न्याय दिन सक्नुहुन्न भने तपाईँहरू किन कुर्सी समातेर बस्नुहुन्छ? हाम्रै कर खानुहुन्छ, हाम्रै दुःख पसिना खानुहुन्छ, अनि हाम्रै चाहिँ हाम्रो दुःखको पीडामा चाहिँ तपाईँहरू थियौँ गुहार्न जाँदाखेरि तपाईँहरूले यसरी हेरिदिनुहुन्न भने त हामीले तपाईँहरूलाई मान्नुपर्ने कारण के छ? म यो भन्न चाहन्छु।
जस्तो अहिले पछिल्लो समयमा चाहिँ एउटा निर्मलाको झल्को दिलाउने खालको घटना पनि घट्यो भनेर धेरै मिडियाहरूका केही टाइटलहरू देख्न पाइन्छ र सविता जस्टिस भनिरहेका छन्, सबैले सवितालाई न्याय दिनुपर्छ भनिरहेका छन्। तपाईँ के भन्नुहुन्छ अन्त्यमा चाहिँ ती व्यक्तिहरू यति गल्ती गरेका ती व्यक्तिहरूले नै हत्या गरेका रहेछन् भने उहाँहरूले के भन्न चाहनुहुन्छ?
यस्तो छ, किनकि यो हत्या नै हुन्छ होइन, यो हत्या नै हो। अनि त्यस कारणले गर्दा तपाईँहरूले सिधै स्वीकार्नु होला को कोले के के गर्नुभएको हो होइन, किनकि यो अन्य हत्या नै हो, हत्या नै, एकदमै हत्या नै, किनकि छानबिन पनि हुनै होला होइन।
तर अहिले आरोप मात्रै छ, हत्या नै हो भन्ने त प्रुफ चाहिँ भइसकेको छैन।
यो देखे अनुसार र उनको हाइट अनुसार र झ्यालको हाइट अनुसार त यो हत्या नै हो, हत्या नै हो। किनकि आत्महत्या गर्दाखेरि एउटा झ्यालबाट चाहिँ तल टेकिन्छ मान्छेले, ऊ झ्यालभन्दा अर्को छ मान्छे, झ्यालभन्दा अर्को छ भने त्यो झ्यालमा कसरी आत्महत्या गर्ने? एउटा विश्वास पनि हजुर बलर छ, बलर एकदमै यो निर बलर छ अरे, अनि त्यसपछि पट्टी बाँधेको पनि छ अरे होइन, टेप लगाइएको छ अरे, अनि त्यस्तो पनि हुन्छ।
तर शरीरमा चोट ब्लडहरू पनि देखिया छ भन्ने कुरा पनि छ।
त्यो पनि आत्महत्या कि आफैले चिरेर पट्टी बाँधी होली नि त, उनले आफैले टेप लगाइ होली नि त। मर्ने मान्छेले कहीँ चिर्ने अनि टेप लगाउने गर्छ होला त?
यो गहिरो हिसाबले सोध्ने खोज्ने गर्नु होला र अलिकति यो हत्यारा चाहिँ नफुत्कियोस् होइन।
सविता भण्डारीको श्रीमानलाई के भन्नु छ तपाईँको?
उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँ पनि के भन्नु, अर्काको ज्यान लिने जस्तो ज्यान मारालाई पनि के उहाँ भन्नु होइन। त्यही पनि म त समाधान गर्न चाहन्छु होइन, किनकि म धेरै विषयहरूमा बोल्दै बोल्दै पनि आएको छु, मैले नबुझेसम्म नबोल्दा पनि बोल्दैन म, किनकि हामी त्यहाँ देख्न त गएको छैन, अहिले लकडाउनले गर्दा पनि हो हामी जान नपाएको। यदि लकडाउन हुन्थेन भने तपाईँले त्यहाँ आएर को कोले के के गर्थ्यो भन्ने कुरा त्यही थाहा हुन्थ्यो होइन। तपाईँले चाहिँ नि एउटा श्रीमान, मेरो श्रीमती कस्तो छ, के हिसाबको छ, मेरो श्रीमती के हो त भन्ने एउटा तपाईँले बुझेको मान्छेले चाहिँ अर्को घरमा बाउले के भन्छ, आमाले के भन्छ, दिदीबहिनीले के भन्छ भनेर बाबुआमाको पछि लाएर हुन्छ? अर्काको स्वास्नी बिहे गरेर ल्याएको तपाईँको बाबुआमालाई हो कि तपाईँलाई यो बिहे गरेर लिएर आएको? तपाईँले पाल्ने हो कि बाबुआमाले पालिदिने हो? आफ्नो बाउले चाहिँ त्यति गर्दाखेरि तपाईँले के हेरेर बस्नु भएको छ? के हेरेर बस्नु? भिडियो पुरै बाहिरको छ, लाज छैन? मर्न पर्ने त तिमीहरू हो भन्न चाहन्छु म चाहिँ।
हस्, समय दिनुभयो र आफ्नो विचार व्यक्त गर्नुभयो, त्यसको लागि thank you so much, धन्यवाद।